ल हेर्नुहोस् साथीहरू, अहिले त्यो चाबेलको भाटभटेनी हो है, एकदम क्षतिग्रस्तै भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ चाबेलको भाटभटेनीको अवस्था चाहिँ यस्तो छ। ल हेर्नुहोस्, अब अहिलेसम्म नै आगो निभेको छैन, आगो बलिरहेछ, धुवाँ आइरहेछ अहिलेसम्म नै। हामी चाहिँ अब यहाँबाट फेरि बौद्धतर्फ लाग्यो। ल हेर्नुहोस्, एकदम क्षतिग्रस्तै भएर धुवाँ पुरै धुवाँ आइरहेछ। मान्छे अहिले एकदम अब उसतिर लागेको छ, सरसफाइदेखि तिर लागेको छ त्यो भाटभटेनीमा अहिले। ल हेर्नुहोस्, अहिलेसम्म नि पानी ल्याएर दमकल आगो निभाउने काम भइरहेछ। अनि यहाँ एउटा गाडी क्षतिग्रस्त भएको छ, यो पनि यो चाहिँ जेनेरेटर फिट गरेको गाडी। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ अवस्था यो गाडी पनि। अहिले चाहिँ हामी पनि धेरै नै भएको छ। अहिले चाहिँ हामी चाबेलतर्फबाट अहिले हामी बौद्धतर्फ लाग्दैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले बौद्धतिर लागेछौँ, बौद्ध स्तूपतिर। यता पनि धेरै नै क्षति भएको होला। यहाँनिर बाइकहरू सबै यहाँनिर पोको परेर बसिरहेको देख्न सक्नुहुन्छ। फाल्कु तरकारी गाडीहरू चाहिँ अलिअलि हिँडिरहेको छ साथीहरू, अहिले अलिअलि हिँड्न दिइरहेको छ। प्राइभेट गाडीहरू भनौँ न, प्राइभेट गाडीहरू, फाल्कु तरकारी गाडीहरू, दुधको गाडीहरू अलिअलि हिँडिरहेको छ। अरू गाडीहरू खासै केही पनि गाडी हिँडेको छैन अहिले। अब चाहिँ हामी यता भित्रतिर छिर्यौँ है साथीहरू, बौद्ध स्तूपबाट।